तपाईँले उठाउनु भएको विषय भनेको त्यो एकदमै यथार्थ हो, वास्तविकता हो। किनकि 2029 को जुन राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन र 2052 को नियमावली जो छ, अब त्यसले माडी नगरपालिका मध्यवर्ती क्षेत्रभित्र टोटल माडी नगरपालिकाको सबै भूगोल मध्यवर्ती क्षेत्रभित्र पर्छ। त्यो मध्यवर्ती क्षेत्रभित्र पर्दाखेरिको अवस्थामा नेपाल सरकारले जारी गरेको स्थानीय सरकार सञ्चालन ऐनमा टेकेर हामीलाई जुन काम गर्नको लागि जनताले निर्वाचित गरे, अब त्यो ऐनमा टेकेर हामीले काम गर्न पाउँदैनौँ। हामी अब जस्तै मानिलिनुहोस् तपाईँको लागि अहिले माडी नगरपालिकाभित्र हामीसँग चाहिँ नि ठुला खोला मात्रै 14वटा खोला छ। त्यसमा हामी चाहिँ नि अहिले हामीले चाहिँ नि एक ट्र्याक्टर बालुवा उठाउनु पर्यो भने राष्ट्रिय निकुञ्जले सहमति नदिइकन अथवा राष्ट्रिय निकुञ्जमा गएर नगरपालिकाले रोयल्टी नतिरिकन हामी उठाउन पाउँदैनौँ र एक टिप बालुवा बढी उठ्याएर रहेछ भने हाम्रो चाहिँ साधन राष्ट्रिय निकुञ्जले लिएर गएर राख्दछ। अनि हामीलाई चाहिँ अहिले दिएको स्थानीय सरकार सञ्चालन ऐनले के भनेको छ भने स्थानीय सरकारको मातहतमा रहेको अथवा नगरपालिकाभित्रका सबै नदीजन्य पदार्थको त्यसको राजस्व लिने अधिकार, त्यसको चाहिँ नि नदीजन्य पदार्थको चाहिँ नि राजस्व सङ्कलन गर्ने अधिकार माडी नगरपालिकालाई अथवा चाहिँ स्थानीय चाहिँ नि सरकारलाई चाहिँ छ भनेर चाहिँ त्यसले भनेको छ। तर हामी चाहिँ नि त्यो प्रयोग गर्नै पाउँदैनौँ। अनि अर्को कुरो के भनेको छ भने नगरपालिकाभित्रका चाहिँ नि 8 नम्बरप्रति ऐलानी नदी उकास जग्गाहरूको त्यसको संरक्षण सम्वर्धन गर्ने अधिकार स्थानीय तहलाई हुनेछ भनेर त्यहाँ लेखिया छ। हामी एउटा चाहिँ नि अस्ति भर्खरै नगरपालिकाले पशु शाखा चाहिँ नि निर्माण गर्यौँ, त्यसलाई वर्ल्ड ब्याङ्कले लगानी गरेको थियो। यसलाई चाहिँ नि सहमति दिएर पठाइदियो भन्दाखेरि राष्ट्रिय निकुञ्जले नो अब्जेक्सन लेटर उसले लेख्न तयारी भएन। हामी त्यो पीडाका साथ हामीले काम गरिराखेका छौँ। र अहिले हाम्रो चाहिँ नि भनाइ भनेको के हो भने राष्ट्रिय निकुञ्ज पनि अन्तर्राष्ट्रिय सम्पदा सूचीमा दर्ता भएको चिज हो, हाम्रो सम्पत्ति हो। तर माडीवासी जनताले यो हाम्रो चाहिँ नि राष्ट्रिय निकुञ्ज हो, योबाट मैले पनि फाइदा पाइरहेको छु र यो राष्ट्रिय एउटा गौरवको चाहिँ नि चिज पनि हो भनेर अनुभूति गर्नको लागि अहिलेको अवस्थामा कानुनलाई संशोधन गरेर जनमैत्री र जनावर पनि मैत्री दुइटै चाहिँलाई सहजतामा अट्ने किसिमको ऐन निर्माण गर्न सक्नुपर्छ। त्यो भएन भन्ने हाम्रो गुनासो हो। जस्तै उदाहरणको लागि चाहिँ नि नदी बहावको आधारमा सिमाना कायम गरेका छ। अब अहिले नदीले कटान गर्दै आयो, उसले मालपोत तिरिराखेको छ, त्यो जग्गालाई म तटबन्धन गर्छु भन्यो भनेदेखि राष्ट्रिय निकुञ्जले त्यहाँदेखि तटबन्धन गर्न पाउँदैनस् भनेर रोकिदिन्छ। उसको खोलामा खेत चाहिँ नि बगाएर चाहिँ नि बगर बनिसक्यो, अनि खोलो यता आइसकेपछि खोलोभन्दा पारिपट्टिको चाहिँ राष्ट्रिय निकुञ्ज बन्यो, उसले मालपोत तिर्नुपर्छ, तर राष्ट्रिय निकुञ्जले चाहिँ त्यहाँभित्र गएर एक डोको घाँस काट्न दिँदैन। यस्ता कुराहरूलाई चाहिँ नि ऐनमा कम्तीमा वैज्ञानिक सीमा कायम गर्ने र 2026 को नापीको आधारमा सीमा कायम गर्ने भनेर लेखियो भनेदेखि त राष्ट्रिय निकुञ्जसँगको चाहिँ नि टसल त बन्ने थिएन। त्यो कुरामा चाहिँ नि अहिले हामीलाई चाहिँ परेको समस्या त्यो हो। र अर्को कुरो के छ भन्नु होला भने राष्ट्रिय निकुञ्जसँगको कोअर्डिनेसनमा काम गर्ने कुरोमा हामी चाहिँ नि सहजताका साथ स्वीकार गरिरहेका छौँ। तर अहिले पछिल्लो चरणमा जति विकास हुँदै आइरहेको छ त्यसको आधारमा कुराकानी गर्नुहुन्छ भने राष्ट्रिय निकुञ्ज विगत हामी निर्वाचित भएर आउनुभन्दा अगाडि यहाँ चाहिँ नि बनिराखेका घरहरू, उदाहरणको लागि बाँदर झुलामा चाहिँ नि राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र 53 सालमा घोषणा भयो। 53 सालभन्दा अगाडि नै 48 सालमा त्यहाँका जनता बसे, राष्ट्रिय निकुञ्जलाई अतिक्रमण गरेर बसेका भनेर राष्ट्रिय निकुञ्जले भन्छ। जेठो चाहिँ नि त्यहाँको जनता छ, 2048 सालमा बसेका छ। राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र 2053 सालमा घोषणा भएको छ, तर अतिक्रमण गरेर बसे भनेर अहिले चाहिँ नि त्यहाँ हामीले स्वास्थ्य चाहिँ एउटा गर्नको लागि बर्थिङ सेन्टरको निर्माण गर्नको लागि बजेट छुट्याएका छौँ, त्यहाँ अहिले पाउनुहुन्न भनेर राष्ट्रिय निकुञ्जले रोक्छ। अनि त्यहाँ जानुभन्दा अगाडिबाट, राष्ट्रिय निकुञ्ज हुनुभन्दा अगाडिबाट बाँदर झुलाका जनताले त्यहाँ खेती लगाउन सुरुवात गरे, ट्र्याक्टरले जोते, तर अहिले अतिक्रमित गरेको भने ट्र्याक्टर जोत्न पाउँदैन भनेर अहिले रोकिराखेको छ। त त्यो राष्ट्रिय निकुञ्जले त्यहाँ राख्न उपयुक्त थिएन भनेदेखि त नेपाल सरकार र राष्ट्रिय निकुञ्जले कसरी हो त्यसलाई व्यवस्थापन गरेर त्यहाँबाट सुकुम्बासी हटाउनु पर्यो नि त, अन्यत्र ठाउँमा लिएर गएर राख्नु पर्यो त। तर बाँदर झुलामै बस, घरबाट बाहिर ननिस्क। अहिले घर भत्किराखेको छ, उसको पालीको खामो भयो, त्यो पालीको खामो गाड्न लाएर आर्मी पुग्यो भनेदेखि यो गाड्न पाउँदैनस् भनेर रोकिने खालको भएको छ। त्यसमा हुनाले कम्तीमा यसको बारेमा चाहिँ नि त एउटा नयाँ किसिमले कसरी हो त, त्यसको अर्को व्यवस्था नभएसम्म त त्यो मान्छेहरू त्यहाँ बस्नु पाउनु पर्यो। यस्ता चिजहरू चाहिँ नि ले गर्दा यहाँको चाहिँ नि हरेक विकास निर्माणका कुराहरूमा चाहिँ नि हामी समस्यामा छौँ। अस्ति साउनको 3 गते राष्ट्रिय निकुञ्जले 3टा घर जलाउने काम भयो। अनि हामी त्यतिखेर भन्यौँ एक महिनाभित्रमा घर बनाउँछौँ भनेर, तर त्यो जनता अहिले पनि पाल टाँगेर बसेको छ। माडी नगरपालिकाले बजेटको व्यवस्थापन गरेर घर बनाइदिने भनेर भनेको छ। त्यतिखेर भन्दाखेरि के भन्यो भन्दाखेरि उनीहरू कुसुम खोलाबाट तल चाहिँ आएर बसेका, तल पनि जग्गा माथि पनि जग्गा भएको भनेर चाहिँ नि राष्ट्रिय निकुञ्जले चाहिँ नि त्यो आफ्नो चाहिँ प्रतिवेदनमा पेस गरेर पठाएको छ, तल पनि जग्गा छ उसको भनेर। तल उसको जग्गा भए त उसको त्यो जग्गामा किन राष्ट्रिय निकुञ्ज घर बनाउनु दिँदैन? तल ल्याएर घर बनाउनु पनि दिँदैन, माथि गएर घर बनाउनु पनि दिँदैन। त्यो जनता अहिले पनि पालभित्र छ। साउन भदौ असोज कार्तिक मङ्सिर 5 महिना भइसक्यो, जनता पालभित्र छ।
सर, यो विभिन्न खालका समस्या लिएर तपाईँ सम्बन्धित निकायहरू जस्तो प्रशासन कार्यालय होला, सम्बन्धित मन्त्रालय होला, होइन, सङ्घीय सरकार मातहत त्यहाँसम्म तपाईँ पुग्नुभयो सायद, उहाँहरूको जवाफ, यसको निराकरणको लागि उहाँहरूले गर्नुभएको प्रयास केही छ?
त्यसको बारेमा राष्ट्रिय निकुञ्ज अब मैले त धेरै पटक यहाँको चाहिँ नि माडीका जनसमुदायसँग बसेर, यहाँका राजनीतिक दलहरूसँग बसेर हामीले चाहिँ नि यसको बारेमा अगाडि बढ्ने भन्ने खालको कुराकानी भइसकेपछि प्रधानमन्त्रीज्यूसँग समेत हामी धेरै पटक पुगेका छौँ र उहाँहरूले यो समस्या हामी हल गर्छौँ भनेर आश्वासन दिएर पठाउनु भएको चाहिँ छ। तर अहिलेसम्म त्यसको निराकरण भएको छैन। त्यसमा हुनाले अब जस्तै हामी वनमन्त्रीज्यूसँग पनि भेट भयौँ, अहिले पनि हामी निरन्तर रूपबाट चाहिँ नि राष्ट्रिय निकुञ्जको यहाँको चाहिँ नि वार्डनसँग पनि र राष्ट्रिय निकुञ्ज विभागको डिजीसँग पनि उहाँहरूसँग पनि निरन्तर कोअर्डिनेसनमा छौँ। यो घरहरू बनाउने कुरोमा माथि करिब 160 घर चाहिँ नि बसोबास गरेका चेपाङहरूलाई तल चाहिँ नि उहाँहरू सिफ्ट बनाएर बस्नु भएको छ, होइन? त्यहाँ करिब करिब राष्ट्रिय निकुञ्जभित्रको मध्यवर्ती क्षेत्रभित्रको वन क्षेत्रको करिब 400 बिघा जग्गा र त्यहाँका हजारौँ सालका रुख बचाएर माडी नगरपालिकाले उहाँहरूलाई तल आएर बस्नुहोस् भनेर भनेका छौँ हामीले। अहिले खोलाको किनारमा बसिराख्नु भएको छ। त्यहाँ घर बनाउन दिनको लागि तपाईँहरूलाई के हुन्छ? माथि उहाँले बसिराख्दाखेरिको अवस्थामा त 4000 बिघाका 400 बिघाभन्दा बढी जग्गा उहाँहरूले आक्रमण गर्नुभएको थियो। करिब करिब चाहिँ नि उहाँहरूले जति त्यहाँ गरिराख्नु भएको छ त्यहाँ रुखहरू क्षति हुने कुरो त वर्षै पछि चाहिँ नि सयौँ सालका रुखहरू सुकिराखेका थिए। त्यो भए हुनाले यसलाई अहिले घर बनाउन दिनको लागि रोक्नु भएन, हामी सुरुवात गर्छौँ भनेर हामी बारम्बार भनेका छौँ। यसको हामी सहजताका साथ एउटा निकासमा पुग्न सकिन्छ भन्ने खालको कुरो विभागबाट पनि आएको छ। अनि राष्ट्रिय निकुञ्ज प्रशासनबाट त्यहाँको वार्डन हुनुहुन्छ, उहाँसँग कुरो गर्दाखेरि पनि आएको छ, वन मन्त्रीज्यूसँग कुरो गर्दाखेरि पनि यो निकास हुन्छ, तपाईँहरूको घर त्यहाँ बनाउन सुरुवात गर्ने भनेर भन्नुभएको छ। 5 महिना बित्यो, अहिलेसम्म उज्यालो भएको छैन।
सर।